EPS पढिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा अन्यङहास्यो। आजको भिडियोमा हामीले च्याप्टर 35 का सम्पूर्ण नयाँ तथा पुराना मिनिङ लिएर उपस्थित भइसकेका छौँ। इल्छा सानप भनेको प्राथमिक उद्योग है त। इल्छा सानप भनेको प्राथमिक उद्योग। अनि खल्लै भनेको कपडाको टालो मोप, खल्लै भनेको कपडाको टालो मोप। अनि ख्याक्सिक जग भनेको औपचारिक, ख्याक्सिक जग औपचारिक। अनि खेङ्गोग अप भनेको हल्का उद्योग, खेङ्गोग अप भनेको हल्का उद्योग। अनि खेङछेरक भनेको प्रतिस्पर्धा क्षमता। अनि इल्छा सानप भनेको प्राथमिक उद्योग। अनि खेल्ले भनेको कपडाको टालो मोप। अनि ख्याक्सिक जग भनेको औपचारिक। अनि ख्याङखोङ अप भनेको हल्का उद्योग। अनि ख्याङजेङ रक भनेको प्रतिस्पर्धा क्षमता। अनि खोबुखा खाछी भनेको उच्च मूल्य प्रवर्धन, उच्च मूल्य प्रवर्धन। अनि खोत भनेको चाँडै तुरुन्तै। अनि ख्वानरियादा व्यवस्थापन गर्नु, रेखदेख गर्नु। खुजो भनेको संरचना। खुकमिन भनेको नागरिक जनसमुदाय। अनि खोबुगा खाछी भनेको उच्च मूल्याङ्कन, खोत भनेको चाँडै, ख्वानरियादा व्यवस्थापन गर्नु, रेखदेख गर्नु, खुजो भनेको संरचना, खुकमिन भनेको नागरिक जनसमुदाय। अनि खुल्यो फलरा भनेको विश्वव्यापीकरण। अनि खुम्युङ भनेको वित्त। अनि खिया हा हादा भनेको योगदान गर्नु, खिया हादा योगदान गर्नु। केको थादा सफा हुनु। नेम्से भनेको गन्ध हो। खुल्लो फेलरा भनेको विश्वव्यापीकरण, खुल्लो अनि खुल्लो फेरवा भनेको विश्वव्यापीकरण। खुमयुङ भनेको चाहिँ वित्त। अनि खिया हा हादा भनेको योगदान गर्नु। केको थादा सफा हुनु। नेम्से मिल्छ गन्ध। नेम्सेका सिमादा भनेको गन्ध गहिरो हुनु, गन्ध कडा हुनु। अनि नेङदोङ छाङ्गो भनेको फ्रिज गोदाम, नेङदोङ छाङ्गो भनेको फ्रिज गोदाम। अनि नेङजाङ छाङ्गो भनेको चिस्यान गोदाम। अनि नोङसान मूल भनेको कृषि उपज। थाक्ता भनेको पुछ्नु। नेम्सेका सिमादा गन्ध कडा हुनु। अनि नेमदेङ छाङ्गो भनेको फ्रिज गोदाम। अनि नेङजाङ छाङ्गो चिस्यान गोदाम। अनि नोङसाङ मूल भनेको कृषि उपज। अनि थाक्ता भनेको पुछ्नु। थाम थाङ्सा, थाम थाङ्जा भनेको जिम्मेवार व्यक्ति, सम्बन्धित व्यक्ति। अनि थाम थामादा, थाम थामादा भनेको जिम्मेवार लिनु, कार्यभार सम्हाल्नु। थेगिअप भनेको ठुलो कम्पनी, थेगिअप भनेको ठुलो कम्पनी। थेबी हादा तयारी गर्नु। थेरेप्ता फोहोर हुनु, थेरेप्ता फोहोर हुनु। अनि थाम थाङ्ज्या भनेको जिम्मेवार व्यक्ति, सम्बन्धित व्यक्ति। अनि थाङ थाम थाम थाङ हादा भनेको जिम्मा लिनु, कार्यभार सम्हाल्नु। थेगिअप भनेको ठुलो कम्पनी। थेबी हादा तयारी गर्नु। थरप्ता भनेको फोहोर हुनु, थरप्ता फोहोर हुनु। अनि तप्केरुल थप्ता भनेको ढाक्नु, तप्केरुल थप्ता भनेको ढाक्नु। अनि थप फाप भनेको भात तरकारी र मासु। थप अनि थप थाप भनेको के रहेछ? थप फाप भनेको भात तरकारी मासु। अनि थोगु मिन्स उपकरण। थुदा भनेको राख्नु। अनि थिजिटल भनेको डिजिटल, थिजिटल भनेको डिजिटल। थप्केरुल अनि थप्ता भनेको ढाक्नु। थप फाप भनेको भात तरकारी मासु। अनि थोगु मिन्स उपकरण। थुदा भनेको राख्नु। अनि थाजिथल भनेको डिजिटल, थाजिथल भनेको डिजिटल। अनि रोबोट भनेको रोबोट, रोबोट भनेको रोबोट। अनि मञ्च भनेको पहिले, सर्वप्रथम। अनि मूल्य छाङ्गो भनेको भण्डारण गोदाम ढुकुटी। फादाक भनेको भुइँ। अनि फादाङ भनेको आधार पृष्ठभूमि। रोबोट भनेको रोबोट, मञ्च भनेको पहिले सर्वप्रथम। अनि मूल्य छाङ्गो भनेको भण्डारण गोदाम ढुकुटी। फादाक मिन्स भुइँ। अनि थाथाङ भनेको आधार पृष्ठभूमि, थाथाङ भनेको आधार पृष्ठभूमि। फरिदा भनेको फाल्नु, फरिदा भनेको फाल्नु। अनि फेनवा हादा भनेको परिवर्तन गर्नु, फेनवा हादा मिन्स परिवर्तन गर्नु। अनि फ्योगानादा छन्छङ छजाङादा भनेको भण्डारण गर्नु, सेभ गर्नु। फोगानादा अनि छजाङादा भण्डारण गर्नु, सेभ गर्नु। फिजुङ मिन्स अनुपात, सेङसाङ मिन्स उत्पादन, फिजुङ मिन्स अनुपात, सेङसाङ मिन्स उत्पादन, फरिदा फाल्नु, फनवाहादा मिन्स परिवर्तन गर्नु, फोगानादा छजाङादा भण्डारण गर्नु अनि फिजुङ अनुपात, सेसाङ मिन्स उत्पादन। सल्म्यङहादा भनेको स्पष्ट पार्नु, व्याख्या गर्नु। सल्म्यङहादा स्पष्ट पार्नु, व्याख्या गर्नु। अनि सङजाङ अनि सङजाङ दोङरेगुल छात खोजा भनेको इन्जिन अनि वृद्धि विकास खोज्नु। सङजाङ दोङरेगुल छात खोजा भनेको इन्जिन वृद्धि विकास खोज्नु। सोमी सिमादा भनेको आवाज धेरै हुनु। सुसानमुल भनेको माछा उत्पादन, सुसानमुल भनेको माछा उत्पादन। अनि सोपसोक भनेको जङ्गलभित्र, सोपसोक भनेको जङ्गलभित्र। सल्म्यङहादा स्पष्ट पार्नु, व्याख्या गर्नु। अनि सङजाङ थोङरेगुल छात खोजा भनेको के इन्जिन वृद्धि विकास गर्नु, सोमी सिमादा आवाज धेरै आउनु अनि सुसानमुल भनेको माछा उत्पादन अनि सोपसोक भनेको सुपसोक भनेको जङ्गलभित्र। अर्को सिमादा भनेको गहिरो, सिमादा भनेको गहिरो हुनु, चरम हुनु, कडा हुनु। अनि सुल्ता भनेको बढार्नु, आप थारी भनेको अगाडिको खुट्टा अनि आपथुई भनेको अगाडि र पछाडि, आपथुई भनेको अगाडि र पछाडि। अङमाङ्गिदा भनेको अस्तव्यस्त हुनु, लथालिङ्ग हुनु, अव्यवस्थित हुनु। सिमादा भनेको कडा गन्ध, कडा हुनु अनि सुल्ता बढार्नु, आपथारी भनेको अगाडिको खुट्टा, आपथुई भनेको अगाडि पछाडि अनि अङमाङ्गिदा भनेको अस्तव्यस्त हुनु अथवा लथालिङ्ग हुनु। एगाल भनेको भूमिका, एगाल मिन्स भूमिका, एल्दा मिन्स खोल्नु अनि एपछिप भनेको छिमेकीको घर, एपछिप भनेको छिमेकीको घर। ओन्दुरुल युजिहादा तापक्रम कायम गर्नु अनि ओम्गिदा भनेको स्थानान्तरण गर्नु, ओम्गिदा भनेको स्थानान्तरण गर्नु। एगाल भूमिका, एल्दा खोल्नु अनि एमजिप भनेको छिमेकीको घर, ओन्दुरुल युजिहादा तापक्रम कायम राख्नु, ओम्गिदा भनेको सार्नु, स्थानान्तरण गर्नु। उनबानादा भनेको ढुवानी गर्नु, उनबानादा भनेको ढुवानी गर्नु। युरिजाङ भनेको सिसाको झ्याल अनि युरिहादा कायम गर्नु, युजिहादा कायम गर्नु। इन्गो छिनुङ भनेको कृत्रिम बुद्धिमत्ता भन्यो, इन्खोङ छिनुङ भनेको कृत्रिम बुद्धिमत्ता अनि इम्सानमुल भनेको वनजन्य उत्पादन। अनि युबानहादा भनेको ढुवानी गर्नु, युरिजङ भनेको सिसाको झ्याल, युजिहादा कायम राख्नु अनि इन्खोङ छिनुङ भनेको कृत्रिम बुद्धिमत्ता अनि इम्साङमुल भनेको के वनजन्य उत्पादन। अनि इमप भनेको के वन उद्योग अनि इप्से भनेको पात अनि छायुल छुयङछा भनेको स्वचालित गाडी, सेल्फ ड्राइभिङ कार अनि छाछे भनेको सामग्री अनि छागप्ते भनेको काम गर्ने टेबल, छागप्ते भनेको काम गर्ने टेबल। इमप भनेको वन उद्योग अनि इप्से भनेको पात अनि छायुल छुयङछा भनेको स्वचालित गाडी, सेल्फ ड्राइभिङ कार अनि छाछे भनेको सामग्री अनि छागप्ते भनेको काम गर्ने टेबल। अनि छिगपजाङ भनेको कार्यस्थल, छिगपजाङ भनेको कार्यस्थल अनि छिगपजाङ ख्वान्री भनेको कार्यस्थल व्यवस्थापन अनि छेगो भनेको बाँकी रहेको सामान, छेगोरुल फाखादा भनेको स्टकको स्थिति बुझ्नु अनि छकजङ ओन्दो भनेको उपयुक्त तापक्रम। अनि के छागपजाङ कार्यस्थल अनि छागपजाङ ख्वान्री कार्यस्थलको व्यवस्थापन, छेगो भनेको बाँकी रहेको सामान, छेगोरुल अनि फाखादा भनेको स्टकको स्थिति बुझ्नु, छकजङ ओन्दो भनेको उपयुक्त तापक्रम, छङजक ओन्दो भनेको उपयुक्त तापक्रम, छन्छे भनेको सम्पूर्ण अनि छङ्री हादा भनेको व्यवस्थापन गर्नु, मिलाउनु, छोसन भनेको जहाज निर्माण अनि छुमक भनेको ध्यान निहाल्नु अनि छुमगुल फात्ता भनेको ध्यान निहाल्नु अथवा ध्यान पुर्याउनु। छन्छे भनेको सम्पूर्ण अनि छङ्रियादा व्यवस्थापन गर्नु, मिलाउनु, छोसन भनेको जहाज निर्माण अनि छुमक भनेको ध्यान दिनु, निहाल्नु अनि छुमगुल फात्ता भनेको ध्यान पाउनु, निहाल्नु। अनि छुएजम भनेको चेतावनीका बुँदाहरू, छुएजम चेतावनीका बुँदाहरू अनि छुयोहादा महत्त्वपूर्ण हुनु अनि छोइसोक छगुरो भनेको निरन्तर लगातार, छाङ्गो भनेको गोदाम अनि छङ्सो बुथ भनेको सरसफाइदेखि। छुएजम चेतावनीका बुँदाहरू, छुयङगादा महत्त्वपूर्ण हुनु अनि छोसेकजकुरो भनेको निरन्तर लगातार अनि छाङ्गो भनेको गोदाम अनि छङ्सो बुथ भनेको सरसफाइदेखि।
छिउदा भनेको सफा गर्नु, हटाउनु। छिउदा सफा गर्नु, हटाउनु। अनि खन्थेइन भनेको कन्टेनर। अनि खोन्थेन्छु भनेको कन्टेन्ट सामग्री। अनि खोइनछकदा भनेको आरामदायक हुनु, अनुकूल हुनु। अनि थुजारुल हादा भनेको लगानी गर्नु। थुजारुल हादा मिन्स लगानी गर्नु। छिउदा हटाउनु, सफा गर्नु। खन्थेइन भनेको कन्टेनर, खोन्थेन्छु भनेको कन्टेन्ट सामग्री। अनि खोजखादा आरामदायक हुनु, अनुकूल हुनु। अनि थोजारुल हादा भनेको लगानी गर्नु। थुकी भनेको विशेष गरी, थुकी विशेष गरी। अनि फायाखादा बुझ्नु, चेक जाँच गर्नु। अनि हाम्के सँगै। अनि ह्यकम्याङ भनेको क्रान्ति, ह्यकम्याङ क्रान्ति। अनि ह्यक्सिन भनेको नवप्रवर्तन अथवा नवीनता। अनि थुकी विशेष गरी, अनि फायाखादा बुझ्नु, चेक जाँच गर्नु, हाम्के सँगै, अनि ह्यकम्याङ क्रान्ति, अनि ह्यन्सिन भनेको नवप्रवर्तन, नवीनता भन्ने अर्थ दिँदो रहेछ। वाहाक सानप भनेको रासायनिक उद्योग, वाहाक सानप भनेको रासायनिक उद्योग। ह्वानग्याङ भनेको वातावरण, ह्वानग्याङ भनेको वातावरण। अनि ह्वानगिहादा भेन्टिलेट गर्नु, ह्वानगिहादा भेन्टिलेट गर्नु। अनि ह्यन्सिन ह्यक्सिन भनेको नवप्रवर्तन, नवीनता। अनि वाहाक सानप भनेको रासायनिक उद्योग, ह्वानग्याङ भनेको वातावरण, अनि ह्वानगिहादा भनेको भेन्टिलेट गर्नु।